नमस्ते है, आज पनि मेरो फुडी गुर्सेन भ्लगमा सबैजना स्वागत छ। आज चाहिँ बडाबुढी यहाँ नथला पार्क, नथला पार्क भन्छ खै, हामीले चाहिँ चारचुच्चे भन्छौँ। बुढोले चाहिँ यहाँ चारचुच्चेमा जाऊँ न यसो गर्न भनेर आएको। सधैँ त यो भित्र, यो पार्कभित्र फ्री थियो कि, आजकल त पैसा तिर्नुपर्छ। अनि यहाँ आएको त त्यो पनि यहाँ एकचोटि हेरौँ न भनेर यहाँ यता यो रोडमा आएको त रहेछ कार पार्क फ्री फ्री। अनि यहाँ पार्क गरेर जाँदैछौँ।
यत्तिकै डिसेबल ब्याज भन्दो रहेछ कि।
ए ल ल आउनु, हामी चाहिँ पार्क आइपुग्यो। ए चारचुच्चे छ यहाँ। समरमा त आमामा यहाँ विकेन्डमा शनिबार आइतबार यस्तो भिड हुन्छ है। सधैँ त ऊ त्यो अगाडि पार्क गर्न फ्री पार्क थियो कि, अहिले त पैसा तिर्नुपर्छ। ए फुसफुस पानी पऱ्यो भाइ, आज न्यानो भएर यसो बुढोले जाम तिन चुच्चे जाम भन्नुभएको थियो, भन्नुभयो। अनि आएको के पहिला पहिला यो डाँडामा चाहिँ ठुलो दिदी र म चाहिँ घरबाट हिँड्दै आउँथ्यो क्या पौने घन्टा।
पानी पऱ्यो त।
अलि मजाले घुइँ खुइँ खुइँ हिँड्यो भने त आधा घन्टा आइपुग्थ्यो।
छाता ल्याएर।
भयो पर्दैन छाता, पानी पर्दैन होला। यस्तो रमाइलो छ कि ठाउँ, रमणीय ठाउँ छ। एकदम मेमोरी छ यहाँ। हामी अब पहिला पहिला बच्चा सानो हुँदाखेरि दिदीबहिनीहरू हरेक वर्ष चाहिँ के अरे कसैले के कसैले के बनाएर खानेकुरा बनाएर पिकनिक टाइपले यहाँ आउँथ्यौँ कि। अनि यहाँ चौरमा बसेर खान्थ्यौँ, बच्चाहरू खेल्थ्यौँ, अनि घुम्यो घुम्यो जाऊँ होइन यो माथि यता गरेर यसो गरेर आउने अनि आउँथ्यो कि।
यहाँ आउने, यहाँ आउने।
कस्तो राम्रो ठाउँ।
तिन चुचे।
चार चुच्चे हो।
चार चुचे हो।
अँ चार चुच्चे।
नर्थ जाँदा होइन।
अँ जाडो छ है। पहिला पहिला यो युकेमा 8, 9, 10 वर्ष अगाडि जब अक्टोबर लाग्थ्यो घामको मुखै देख्थेन है। अँ अप्रेल मेसम्म। अहिले त बाफ्रे घाम लाग्छ, हावा लगाइरहेछ, टनक्क घुम्छ। ल दौडिनु दौडिनु,
एक्सर्साइज टन्न खाएँ, एक्सर्साइज गरेँ।
हावा लागेको छ कि जाडो जाडै छ, घाम लाएर न्यानो भएर आएको कि जाडो जाडै छ हुन त। अब त जाडोको मौसम नै हो है, चिसो नै हो। पानी पो पऱ्यो फुसफुस। यो कि कार पार्क पहिला फ्री थियो कि कस्तो खाली हुन्थ्यो, कति गाह्रो हुन्थ्यो। आया अहिले त पैसा तिर्नुपर्छ, घन्टाको कति छ खै। धेरै खाली छ पार्क त, कार पार्क त। पानी पो पऱ्यो भाइ, ठुलो पानी पर्छ कि के हो भाइ? ला माथि डान्स गर्दैछ, टिकटक बनाउँदै होला क्या, डान्स गर्दै थियो कि अघि चाहिँ। मेरो बुढो चाहिँ लाइभ गर्दै हुनुहुन्छ कि के हो कि। तर कार पार्क छ। ओ बुढो यताबाट जाऊँ कि यता सिधा, अनि अहिले पछि घुम्नुलाई क्या चारचुच्चे अलिअलि।
ओ काहीँ नि पानी पऱ्यो बेला यस्तो नि।
ए आफ्टरनुन वाक गर्न आएको, पानी हेर्नु त मौसमले साथ दिएन।
ए आफ्टरनुन। ए मान्छेले चाहिँ इभिनिङ र मर्निङ वाक गर्छ, तिमी चाहिँ ल ल
ओ डाँडा के साइली।
ल। यही हो एक्सर्साइज होइन? यही हो एक्सर्साइज भनेको। अँ यही हो। अरूले चाहिँ मर्निङ र इभिनिङ गर्छ, हामी चाहिँ आफ्टरनुन हो। ल ठिक छ ल।
ल बुढो दौडिन।
यही हो।
ए पानी ठुलै पऱ्यो कि, के अरे क्याफे छ कि त्यहाँ ओत्ला नजाऊँ न है।
सही पानी पऱ्यो है।
यसो जाडो जाडो भयो, लट्टे खानुपर्छ के बुढो?
ल ठिक छ ल। लात्ते कि लात्ते हो?
खै थाहा छैन, लट्टे लट्टे।
लट्टे हो कि लात्ते? लट्टे भने त वा कम्युनिटी क्लबको लट्टे भने त।
ऊ त्यहाँ क्याफे छ कि त्यहीँ जाऊँ अब।
आया
पानी पऱ्यो भाइ ठुलै, यसो घुम्न आएको।
सही पानी पऱ्यो।
कति राम्रो ठाउँ छ के। घुम्यो घुम्यो, भोक लाग्यो भने क्याफेमा जाने, फ्राइज खाने। पानी त ठुलो पो पऱ्यो भाइ बुढो। ए बच्चाहरू हेर्न आएको नि त साइक्लिङ गर्दै। खै यहाँ ओत्लाको बुढो।
छु कस्तो कस्तो पानी पऱ्यो यार, कस्तो पानी पऱ्यो यार,
ओहो कस्तो कालो आएको हो, झन् कालो मान्छे है। आउँदैन म त। पानी कस्तो ठुलो पानी पऱ्यो भाइ।
ठुलै पानी पऱ्यो कि
वेदर आज त फेरि वेदरै नहेरेको के, घाम लाग्यो अनि मजाले नास्ता खाएर बरु तिन चुच्चे जाऊँ न हिँड्दै भन्नुभएको थियो, आएको त झन्।
त्यही त नि। एकछिन जाउँ भनेर आएको होइन, ठिक हो, एकछिन दुखाउन पाइयो।
बस्यो पानी बस्छ होला। माछा मार्ने कि छैन त? पैसा हो, फिसिङ हो, एडल्ट पैसा पनि प्राइस पनि देखाइछ।
माछा घर लानु पाउँछ माछा।
त्यही छोड्नुपर्छ भन्छ कि समाउँदैछ भने त्यो।
त्यही भन्छ।
उठ। यहाँ हो कि क्याफे, सनराइजको क्याफे। ल। 1:45 भएछ। आइसक्रिम पनि रहेछ। कति ठुलो पानी पऱ्यो कि। चाहिँ लट्ठी लिएँ, बुढो चाहिँ खानुहुन्न अरे। मेरो बुढो त टिकटकमा बिजी। पानी बिदा भयो बुढो, जाम।
अँ।
जाम है, जाम, बिदा भयो पानी। ल हेर, गेट हुक अन फिसिङ रे। Adult day ticket 6 pound, adult member 60 pound. ए, कस्तो मजाले हाँस खेलिरहेछ बाबु।
पानी कहाँ लाग्यो भाइ?
खै। यो के चाइनिज हाँस भन्छ है, नेपालमा त चाइनिज हाँस भन्छ क्या।
कति राम्रो।
मेरो माइत गाउँको आमाले कति पाल्नुहुन्थ्यो। ओहो, यसको अन्डा र अन्डा कति खाइयो है सानो सानोमा। के गर्नु हो र हजुरले?
हामीले अस्ति वेल्समा देखेको थियौँ नि त, उहाँ समुद्र छेउछाउ क्या, हिले बकुला।
हिले बकुल्ला।
अँ, हिले बकुला ऊ।
सेतो हाँस होला नि।
उतापट्टिको हाँस होइन त्यो।
हो र?
अस्ति हामीले देखेको थियौँ उहाँ वेल्समा समुद्र छेउमा।
अँ अँ।
हो, त्यो हो कि त्यो? तल बसेर।
आ, माछा मार्दैछ त भाइ त्यहाँ त है। ए, लान पाउँदैन भन्छ फेरि है। मान्छेको इच्छा रहर रमाइलो। के हाँस रे?
राजा हाँस, त्यो राजा।
राजा हाँस जस्तो।
होइन।
है, मलाई त थाहा छैन।
उसमा होइन, रिसमा पाएको चाहिँ अहिले खराको।
साह्रो घुमेको के भुसुना के हो के र?
त मच्छर के हो?
माथि जाने यसो हिँड्दै गएर।
त्यो डाँडामा?
माथि जाने।
ओ त त्रिशुल भयो डाँडामा। अब हिँड्दै जान्छ यहाँ पानी पानी।
त होइन हो।
अब पानी आउँदैन अब।
आउँदैन, पानी बिदा भयो, ए बस्यो।
हो, के छ यहाँ यस्तो माछा के हो भने कि र माछा पोखरी हाँस्नु। ओहो, ए यहाँ नि हिमालको माथि आकाश, यहाँ पानी देखेको कति राम्रो। ल ल हरा, कति राम्रो आकाशको छाया यहाँ देखेको। ल।
यहाँ चार चुच्चे डाँडा है। ओ यो दुई, यहाँ दुईटा, अनि यता तिनवटा, यता चारवटा। कस्तो राम्रो छाउँछ के, छाउँछ के। ए कसले कसको नानीको बल है। चाहिँ छोडिदिनु, बिचरा लिन आउला नि।
पहिला पहिला म रोनाल्डोसँग फुटबल खेलेको नि पहिला म।
हो र?
रोनाल्डो मेरो साथी हो नि, फुटबल खेलेको।
रोनाल्डो, रोनाल्डिनो।
रोनाल्डोमा त एकदमै हामी कतिपय वर्ल्ड कपमा सँगै खेलेको।
हो है।
रोनाल्डोसँग।
अर्को रिटायर लाइफ, रिटायर गरिसक्यो हजुर चाहिँ कहिले त रिटायर हुने फुटबलबाट?
उता अब मैले बिच छोडिदिएँ फुटबल।
अँ। खुट्टाको एक्सर्साइज हुन्छ काटे। ल म छोडिदिनु गयो।
ओहो, दुईवटा डाँडा पनि भन्ज्याङ, चार भन्ज्याङ, भन्ज्याङ देउराली, देउराली डाँडा।
चारवटा डाँडा छ।
चार भन्ज्याङ, चार डाँडा, चार भन्ज्याङ भयो।
चार भन्ज्याङ, ठुलो भन्ज्याङ।
ठुलो भन्ज्याङ, सानो भन्ज्याङ। ओ एउटा भन्ज्याङ माथि छ होइन।
मेरो गाउँ चाहिँ।
अँ, देउराली भन्ज्याङ।
ठुलो भन्ज्याङ।
तिम्रो गाउँ ठुलो भन्ज्याङ होइन? अनि सानो भन्ज्याङ माइत। हाम्रो चार भन्ज्याङ, भन्ज्याङै भन्ज्याङ, देउराली भन्ज्याङ। कहीँ नि आइ फेरि कहीँ नि गयो फेरि माथि जाने।
माथिबाट कस्तो राम्रो भ्यू, कति राम्रो भ्यूहरू देख्छु, सिन कति राम्रो। यहाँ चाहिँ भिडियो बनाउँदैछ।
नेपाली हो नि यो?
होइन, छिमेकी देशको होला।
ए पुरानो ड्रेस लाग्यो न।
छिमेकी। आफ्नो ड्रेस लगाएर के गर्नु, टिकटक बनाउनु लाग्छ के बनाउनु लाग्छ। खिच्न मिल्ने कि नमिल्ने बिचरा।
ड्रेस लगाएर आएको कि
अँ। यो सिकाउँदैछ, कोरियोग्राफर होला। कस्तो मजाको टिकटक औ। सही एक्सर्साइज भयो है।
ल, हामी चाहिँ आज यसरी युकेको लन्डन नर्थहोल्ट डाँडामा बुढाबुढी एकदम एक्सर्साइज गर्न आएको।
यो चाहिँ है चार डाँडा कति कसरी बनायो होला है।
कति राम्रो कि है साँच्चीमा डाँडा हेर्नु।
कस्तो राम्रो छ कि।
माटो भरेको नि त है। माटो भरेको मजाले बनाएको, सबै ढुङ्गा चिनेर है।
कस्तो ठ्याक कस्तो बनायो।
काँटो कङ्ग्रेस सबै लिएर राखेर।
त्यो गोलो रिङ के वेम्बली स्टेडियम होइन? एकचोटि त्यहाँ अमृत गुरुङको कन्सर्ट भएको थियो नि 2013 हो, 13मा।
टिकटै नपाएको भन्थे।
अँ, कस्तो जाने इच्छा थियो, जानै पाएन। खतम भयो है। कति सकेको बच्चाको गड्डी नै लगाएर बच्चा छैन।
कफीको चुस्की दिँदै डाँडा चढ्दै हल्का लाएर रमाइलो।
अहिले त गर्मी भयो भाइ, चिसो हावा चाहिँ चलिरहेको छ। यहाँबाट जाने हो र? आयो आयो आयो। माथि डाँडा चुच्चोमा।
चार चुच्चे।
चार चुच्चे डाँडा।
अहिलेको बुढाबुढी आयो कफीको चुस्की लिँदै।
बन्द भयो त फोन चलायो भने मोडिफाई मैले।
है, एक्सर्साइज भयो, 1.5 घन्टा मजाले हिँड्यौँ है।
है।
पानी पनि खायौँ।
पानी पनि खाइयो, कफी पनि खाइयो।
कफी पनि खाइयो।
सबै खाइन्छ।
अब घर फर्किँदै आजलाई यति नै है।
रमाइलो नि।
फेरि अर्को भिडियोमा भेटौँला। नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब पनि गरिदिनुहोस् है। ल, thank you, bye bye.